म चाहिँ विगत 28-30 वर्षदेखि यता माओवादी केन्द्रको आउँदाखेरि अनि जो चाहिँ माओवादी केन्द्रको सिद्धान्त, विधि, विचार जुन किसिमको हुनुपर्ने थियो कम्युनिस्ट सिद्धान्त, त्योभित्र चाहिँ जब 10 वर्ष जनयुद्धसम्म त्यो केही हदसम्म हाम्रो समाजमा लागू भयो र त्यसपछि चाहिँ जब 64को चुनावपछि सरकारमा गइसकेपछि त्यो विचारहरू छोड्दैकन जनताहरूको मुद्दा छोड्दै जो चाहिँ आफ्नो स्वार्थमा चाहिँ निहित भएर चाहिँ नेताहरू लाग्ने प्रक्रिया भयो। 64 पछिको गतिविधिबाट चाहिँ मलाई मन नपर्दै त्यो चाहिँ जो नेतृत्वको चाहिँ जो सिद्धान्तमा अडेर चाहिँ काम गर्नुपर्ने थियो त्यो देश र जनताको लागि, त्यो चाहिँ नभएको कारणले आजसम्म आउँदाखेरि मन नपर्दा नपर्दै पनि एउटा चाहिँ अब अलिकति अब अन्त जाउँ भने पार्टी थिएन, त्योभन्दा उत्कृष्ट पार्टी थिएन। काङ्ग्रेस, एमाले, राप्रपा अरू जे जे भने पनि त्योभन्दा उत्कृष्ट नेतृत्व प्रचण्ड र पार्टी चाहिँ थिएन। अनि के गर्ने त भनेर भन्दै सोच्दै जाँदाखेरि कम्तीमा मेरो पहिल्यैदेखिको योजना चाहिँ के थियो भने हाम्रो पनि एउटा सङ्गठन भइदिए, एउटा पार्टी भइदिए होइन, हाम्रो मान्छेलाई चाहिँ एउटा राजनीतिमा चाहिँ बुझाएर अलिकति आकर्षित गर्न पाए कस्तो हुन्थ्यो होला भन्ने चाहिँ, अनि त्यसको चाहिँ अलिकति अब आफूले पनि बुझाउन सक्न पाए, जति पनि हामीले चाहिँ त्यो पिरियडमा चाहिँ 27-28 वर्षको पिरियडमा चाहिँ बुझेका कुराहरू हाम्रो मान्छेलाई चाहिँ बुझाउन सक्न पाए कस्तो हुन्थ्यो होला भन्ने चाहिँ मलाई एकदम उत्सुकता चाहिँ जागिराखेको थियो। र यो संयुक्त नागरिक पार्टी सम्भवतः चाहिँ दर्ता लगभग 1.5 वर्ष जति भएको रहेछ। मलाई चाहिँ के लाग्थ्यो भने छन् त छन् होला, तर पहिला कुनै पनि चाहिँ अब कता कता नाम त सुनेको थिएँ, तर ठ्याक्कै चाहिँ यही चाहिँ भन्ने चाहिँ थाहा थिएन। त्यस कारणले अहिले जुन 18 गतेको चाहिँ आयोजना चाहिँ गर्नुभएको थियो अब हाम्रो साथीहरूले, अनि त्यसमा म पनि सहभागी भएँ। अनि त्यसपछि के हो त भन्दाखेरि हाम्रो आस्थामा आधारित, हाम्रो विचारमा आधारित जुन चाहिँ हाम्रो नेतृत्वहरूले, हाम्रो चाहिँ अब अगुवाहरूले चाहिँ लिड गरेको पार्टी जुन चाहिँ यो संयुक्त नागरिक पार्टी चाहिँ अब चाहिँ भेला हुने, त्यहाँ चाहिँ अब एउटा भेला राखियो धादिङ बेसीमा र त्यो भेलामा म पुगेको थिएँ। हाम्रो चेरुङ अहिलेको संयोजक हुनुहुन्छ, अध्यक्ष हुनुहुन्छ, उहाँले बोलाउनु भयो र म पुगेको थिएँ। अनि मैले यसो यसो लाइन बुझ्दै जाँदाखेरि र हाम्रो जो के सर अनि त्यसपछि प्रेम सर उहाँहरूसँग यसो कुरा बुझ्दैमा ल ठिक छ, ओके, मेरो जति योगदान भए पनि, मैले जे जे गरे पनि मैले अब हाम्रो समुदायको लागि हाम्रो आस्थामा आधारित भएर चाहिँ लाग्नुपर्छ भन्ने हिसाबले चाहिँ म अगाडि बढेँ। एउटा उपाध्यक्षको रूपमा अहिले भन्नु त्यसरी चाहिँ म उपाध्यक्षको चाहिँ रोलमा रहेर चाहिँ म अहिले चाहिँ काम गर्न इच्छुक भएर चाहिँ म अगाडि बढिराखेको छु। र यहाँ के छ भने हाम्रो मण्डलीभित्र पनि के छ भने हाम्रो विश्वासभित्र, पास्टर अगुवाभित्र राजनीतिक चेतना त छँदै छैन। राजनीति गर्नुहुन्न भन्ने चाहिँ एउटा चाहिँ उसको चाहिँ के भन्छ मन्द विष चाहिँ हालिदिएको छ।